माझी साट्टा नि सबै भुँडी तपाईँले बोक्नु भएको रहेछ, पाउने कहिले हो?
मैले यस्तो खासमा अहिले मैले दिन चाहिँ मैले कडै दिएको होइन, अलिक खत्रै डोजमा दिँदा पनि त्यो धेरै जो डोज अलिक कडा दियो भने रिटर्न आउँदो रहेछ कि त्यो त।
धेरै सानो भइसकेको छ अहिले त।
यो के को हो?
यो?
यो के को हो? रातो, कालो।
खाना खान
अनि म कस्तो? म कस्तो? How do I look like?
मुका। मुका।
Like monkey रे उता। हात धुम होइन, अनि त्यसरी गम कि गम हातले खानु भोक लागिरहेछ।
दाल भात स्याममा अर्डरको दाल।
यस्तो मिठो मिठो खाना छ, भण्डारामा आइरहेको छौँ हामी आज होइन।
अनि हात धुनुभयो कि नै?
हात धोएँ, यो प्लेट पनि धोएर लिएर आएको हजुरहरू जस्तो होइन है। हामी चाहिँ एकदम रमाइलो भइरहेछ, इन्जोय भइरहेछ होइन। मुरारी बापु आउनु भएको थियो, हामी चाहिँ स्वामीजीसँगै यता आएको थियौँ, अनि त्यही भण्डारामा खाना खाइरहेको छौँ। कस्तो भइरहेछ?
धेरै मोजो भइरहेछ।
बदल आयो, बदल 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 बदल। खाऊ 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 खाऊ, अरे आइए आइए आइए, खाइए, रसगुल्ला भी खाइए। गाइस, ल हेलो गाइस, welcome, यता हेर कि। Hello guys, welcome to new vlog. म चाहिँ आज मेरो प्यारीलाई यहीँ छोडेर भैरवा जाँदैछु होइन। तर एउटा कुरो थाहा छ, मैले टिकट काटेको यति एयरलाइन्स आज, अरू सबै एयरलाइन्स महँगो रहेछ, यतिमै काटेँ।
के भन्नु?
टेन्सन लागेन?
लागेन के।
ल, यतिमै काटेँ। डर चाहिँ लागिरहेछ, किन भन्दा अस्ति पोखराबाट काठमाडौँ आउँदाखेरि यतिको विमानमा भएको जुन दुर्घटनाले गर्दाखेरि डर चाहिँ लागिरहेछ।
बुवा 3 बजेको कि 1:45 बजेकोमा 11 बजी जानुभयो। तपाईँ 3 बजेको 2 बजी 2:30 बजीसम्म यहीँ।
यहीँ बस्छु नि म, के उसलाई नि त पैसा कमाउनु छ नि, पेसेन्जर रोक्छ, कुर्छ, कुर्छ।
रोक्छ। क्यान्सल हुन्छ अनि भोलिको अर्को त्यो कमिसनमा गर्नुपर्छ।
हुन्न, कुर्छ, कुर्छ मलाई।
एक्स्ट्रा पैसा। म कहाँ जाउँ?
कहीँ नजाउँ, यहीँ बसेर रुममा। अब के गर्ने, म चाहिँ जान्छु।
जानु के त?
मेरो माया लाग्दैन?
लाग्दैन।
हँ? किन किन यस्तो? म रोइदिउँ तेरो अगाडि? हँ? रोइदिउँ तेरो अगाडि?
जानुको छिटो।
जाँदिनँ, हेर ल, बुढालाई पठाउनु त्यस्तो जानुको छिटो।
म माउन जान भेट भयो।
ए मामाकोमा जानु, जाऊ जाऊ जाऊ, तिमी जाऊ, म अहिले जान्छु। पठा बोलाएर जाऊ, गइहाल। है।
के हो यो गरेको?
किन हान्छ? किन हान्छ?
यसरी।
आची ला, तँलाई हान्छिस् मलाई? हँ? हान्छिस्?
अहिले माधुरी देवी।
मेरो सुटकेस पनि रेडी भयो, तर पठाउमा बाइक बोलाएको छु होइन, ट्याक्सीमा धेरै पैसा तिर्नुपर्छ। अनि पठाउ चलेर जान्छु। यहाँ बाहिर चिसोले हान्छ भनेर टोपी सोपी ला टक्क। फाइनली घरबाट निस्केर म हिँडेँ एयरपोर्टसम्म। यहाँ राखियो सुटकेस चाहिँ। एयरपोर्ट आइसक्यो, इसैबाट हालिदिएछ है पैसा। ल thank you तपाईँलाई। लेट भइसक्यो, 3:25 यहाँ भइसक्यो, म 3:39मा फ्लाइट हो खासमा होइन। सुटकेसमा चाहिँ ल्यापटप र क्यामेरा थियो होइन, अर्को ब्याग अहिले ल्याएन मैले। यहाँबाट यो सुटकेस पठाउनु पर्ने, यो चाहिँ फालिदिन्छ अलिक झटारेर उता राख्दाखेरि भनेर लिएर जानु भन्नुभएको छ। भित्र सेक्युरिटी चेकमा के भन्छ त्यहाँ केही भन्यो भने चाहिँ यहाँ ल्यापटप र क्यामेरा छ भनेर भन्नुभएको छ। बोर्डिङ बनाइसकेँ मैले। अब बेल्ट नि ज्याकेट नि खोलेर यहाँ चेक गर्नुपर्छ फेरि। फाइनली म सेक्युरिटी सबै सकाएर यहाँ आइसकेँ होइन, गेट नम्बर 2मा। तर 3:39को चाहिँ डिले भएर 4 बज्छ भनेको छ, त्योभन्दा पनि डिले हुनसक्छ, त्यही भएर म ढिलो नै आएको थिएँ। यहाँबाट भैरवा भनेर बोलाउनु भयो होइन, भैरवा हो सर, भैरवा, भैरवा हो। फाइनली बल्ल आधी घन्टाभन्दा बढी कुरिसके पछाडि बस चढ्दै।
एकदम चाहिँ मैले फोनमा देखिरहेको हो।
ए के हेर्नु भएको थियो मेरो?
तपाईँको चाहिँ अनि टिकटकहरू, नाचहरू।
ए अँ। फाइनली ल यतिको विमान अगाडि आएँ होइन। यो विमान देख्दै थर्र त भइरहेछ मनमा, तर के गर्ने, जानै पर्छ। सस्तो राखेर लोभ्याइहाल्यो होइन, अरू सब महँगो थियो। अब त्यो चाहिँ मैले यो सिटमाथि अट्दैन, त्यो चाहिँ यहाँ सोधेर म यता राख्छु। सुन्नु न, यो कता राखौँ?
व्यस्त छन् सबै। यति देख्दा बित्तिकै अस्तिको घटना याद आउँछ कि हेर्ने।
कस्तो भन्दा टाइमको भन्नु।
टाइम हो, अरू 7-8 बजी थियो, यो मात्र 3-4 बजेको थियो, त्यही भएर 7 बजे त उहाँ काम नै छ। यो लगेज कता राखौँ? माथि। प्लेन ठिकठाक छ कि होइन? यो देख्दा बित्तिकै थर्र मुटु काम्ने कि हेर्नु न अस्ति घटना।
अब त्यो सधैँ हुने घटना होइन। हजुरको बोर्डिङ पास चाहन्छ?
मेरो सिट चाहिँ अगाडिको पर रहेछ, यहाँ इमर्जेन्सी एक्जिट छ, यसलाई नछुनु भन्नुभएको छ। अगाडि एयर होस्टेजलाई हेर्दै जानु पाइने भयो नजिकबाट। पहिलो नम्बरको सिट यहाँनिर एयर होस्टेजको सिट मुनि मेरो सुटकेस राखेँ। प्लेन चाहिँ हिँड्न लाग्यो होइन, अगाडि सिटमा बसेर एयर होस्टेजलाई हेर्दै हिँड्ने भनेको I'm unlucky finally. यो यति एयरलाइन्सको यो जहाजको ब्यालेन्स मिलेन भनेर पछाडि आइयो। यतिले चाहिँ चक्लेट नै दिन थाल्छ। कहिलेदेखि हो यो? कहिलेदेखि चक्लेट दिन थाल्यो? फाइनल्ली मुटु ढुकढुक भइरहेको थियो होइन, ए भैरव आइपुग्यो। तर पहिला चाहिँ चक्लेट सक्लेट खान दिन्थेन, अहिले चाहिँ चक्लेट नि खान दिँदो रहेछ। धेरै राम्रो लाग्यो। अगाडि सिटमा परेको थिएँ, एयर होस्टेसलाई हेर्दै हेर्दै आउँछु भनेको, फेरि त्यो ब्यालेन्स मिलेन, प्यासेन्जरहरू यताउता भनेर फेरि पछाडि परेँ, तर मस्त तरिकाले आइयो है। कस्तो राम्रो वातावरण देखिरहेछ बाहिर। अनि हामी चाहिँ अब मेरो गन्तव्यतर्फ हामी हिँड्यौँ। दाइले टक्क 1500 भनिरहनु भएको थियो, 1200मा ल्याइदिनु भयो। धन्यवाद घटाएकोमा तपाईँलाई। आहा, कस्तो दामी, कस्तो दामी। फाइनल्ली मेरो गन्तव्य आयो।
In 200 meters, you will arrive at your destination.
आयो आयो। ल फाइनली जेतवन आइयो, मेरो गन्तव्य यहीँसम्म थियो। प्रणाम माझी। रातको 2 बजेको छ यति बेला। साथीहरू रमाइलो गर्दैछन्, हाम्रा स्वामीजीहरू माझीहरू। ओहो सही हो, रातको 2 बजे। यति बेला हामी भैरवमा छौँ, रातको 2 बजे रमाइलो भइरहेको छ साथीहरूसँग।
Lumbini, not Bhairahawa.
Yes, we are in Lumbini. भारतका प्रख्यात रामकथावाचक Murari बाबुलाई भेट्न हाम्रो स्वामीजी जानुभयो।
Morari Bapu.
अनि हाम्रो टोली पनि त्यहाँ जाँदैछ। मलाई देख्नु होला युनिकमा ट्याक्क ध्यान गर्ने बुद्ध धर्ममा लाउने जस्तो ड्रेसमा देखिरहनु भयो होला, रातो भएको छु म होइन। अनि हामी त्यहाँ गइसके पछाडि के के हुन्छ सब देखाउँछु तपाईँलाई। म अलिकति आध्यात्म प्रेमी भएको कारणले गर्दाखेरि म यो आध्यात्मिक कुरामा चाहिँ एकदम रम्ने मान्छे हो वास्तवमा। ध्यान तपाईँहरूले पनि गर्नुपर्छ, बल्ल चाहिँ सब रम्न सकिन्छ। गजब छ ठाउँ। तराईमा यति बेला हुस्सु लागेको छ होइन, यहाँबाट त्यहीँ पोलतिरसम्म केही पनि देखिन्न।
धेरै राम्रो मौसम छ, राम्रोसँग भिडियो त।
गन्तव्य स्थानमा आइसक्यो होइन। अनि आज यहाँ हिन्दूहरूको ठुलो कार्यक्रम हुँदैछ, के के हुन्छ म देखाउँछु। स्वामीजी भेट्न जाँदै हुनुहुन्छ। स्वामीजी यहाँ के हुँदैछ भनिदिनु त।
अहिले यहाँ हाम्रो अन्तर्राष्ट्रिय प्रख्यात रामकथा वाचक इन्डियन के अरे त भारतीय गुरु के अरे उहाँको नाम कस्तो
यो इन्टरनेसनल
मुरारी।
मोरारी बापु। मोरारी बापु आज ओशोको पनि राम्रो बोल्नुभएको छ।
ओशोको प्रशंसक होइन,
अनि उहाँको रामकथा वाचन खतरा प्रोग्राम हुँदैछ आज भवन।
एउटा कुरा तपाईँहरू यदि हिन्दू हो भने तपाईँले मुस्लिमलाई, क्रिस्चियनलाई होइन तपाईँले अँगाल्न सक्नुहुन्न क्या। तर हामी होइन खास रियल आध्यात्म, रियल धर्म कसैमा देखिन्न कि, अहिले सम्प्रदाय बढाउने, बिजनेस चलाउने मात्र भयो होइन। र हामी हिन्दूलाई रेस्पेक्ट गर्छौँ। यी बुद्धको जस्तो त ड्रेसै लाएर हिँडिरहेको छ मेडिटेसन गर्ने होइन। अनि क्रिस्चियनलाई रेस्पेक्ट गर्छौँ, सबलाई रेस्पेक्ट गर्छौँ हामीले। ठ्याक्क क्रिस्चियन, बुद्धिज्म, हिन्दुइजम भएमा अनि मुस्लिममा भएको रियल आध्यात्म, रियल धर्मको कुरालाई हामीले अङ्गीकार गरेर अगाडि बढ्छौँ। ल बोलो हरे हरे।
जय ओशो।
ओशो हम नहीं है ढोंगी, हम है जोगी।
हरे हरे।
अन्तर्राष्ट्रिय सभा हलमा छौँ यति बेला लुम्बिनीको। यो चाहिँ लिटल बुद्धले पृथ्वीनारायण शाह चाहिँ यसो गरिरहनु भएको छ। ल यो अनुहार देख्दाखेरि तपाईँले चिनेको जस्तो महसुस गर्नुभयो होला होइन।